लामो समय जग्गा रोकिएको भन्दै स्थानीयले लुम्बिनी प्रदेश सभाको मूलद्वारमा आन्दोलन थालेका छन्। स्थानीयको आन्दोलनका कारण नवयुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीको विश्वासको मतको पूर्व निर्धारित समय पराभूत भएको छ। प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीको रोक्का गरिएको जग्गा फुकुवाको माग गर्दै आन्दोलन सुरु भएको हो। राजधानी व्यवस्थापनका नाममा 32 महिनादेखि जग्गा रोका गरिएकोमा नागरिक जनदबाब तथा संघर्ष समिति बनाएर फुकुवाको माग राखिएको छ। प्रदर्शनकारी बिहान 11 बजेदेखि अनसनमा बसेका छन्। नवयुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विश्वासको मत लिने दिन नै सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले राप्ती क्षेत्रका स्थानीय आन्दोलित भएका हुन्। संघर्ष समितिले आज बिहान 8 बजेदेखि प्रदेश राजधानी परिसर क्षेत्रमा धरना सुरु गरी प्रदेशसभा प्रदेशद्वारमा रिले अनसन बसेका थिए। लुम्बिनी प्रदेश राजधानी घोषणा हुनु अघि जग्गा रोका भएको थियो। लामो समयदेखि लुम्बिनी प्रदेशको स्थायी कुमाम भएको ठाउँमा जग्गा रोका हुँदा दैनिक जीवनयापन सहित उद्योग व्यापार सञ्चालनमा जटिल समस्या भएको भन्दै स्थानीयहरूले तत्काल रोका जग्गा फुकुवा गर्न माग गरेका छन्। जग्गा रोका हुँदा अंश भण्डा किनबेच तथा बैंक एवं वित्तीय संस्थाहरूबाट समेत कुनै प्रकारको ऋण लिन नपाउँदा आफूहरूले धेरै समस्या भोगेको स्थानीयको गुनासो रहेको छ। लुम्बिनी प्रदेशका नवयुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विश्वासको मत पाएका छन्। चौधरीका पक्षमा 53 र विपक्षमा 29 मत परेको हो। त्यस्तै 4 सिट रहेको राप्रपाले कतै पनि मत दिएनन्। लुम्बिनी प्रदेशसभा नियमावली 2079 को नियम 145 अनुसार प्रदेशसभामा विश्वासको मत लिएको सम्बन्धी पत्र आइतबार प्रदेशसभा सचिवालयमा दर्ता भएको थियो। यसअघि 8 दलका 52 र 1 स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थनमा चौधरी बिहिबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। चौधरीले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएर पदभार ग्रहणपछि गरेका थिए। चौधरी नेतृत्वको सरकारमा 3 जना बिना विभागीय मन्त्री छन्। माओवादीका धनबहादुर मास्की, जसपाका सन्तोष पाण्डे, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी मन्त्री बनेका छन्। प्रतिनिधि सभामा पेश भएको भ्रष्टाचारको छानबिन गर्ने हदम्याद 5 वर्ष तोक्ने प्रस्तावप्रति नागरिक समाज दाङले आपत्ति प्रकट गरेको छ। राज्य संयन्त्र भ्रष्टाचारमा चुर्लुम्म डुबेको बेला यसको छानबिनको हदम्याद तोकिनु गलत भएको भन्दै नागरिक समाज दाङले यो प्रस्ताव रोक्न संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको बैठकको निर्णयमाथि पनि अख्तियार अनुसन्धान आयोगको क्षेत्र अधिकारभित्र पर्ने गरी कानून संशोधन गर्न समेत माग गरेको छ। त्यस्तै बैठकले घोराही 16 स्थित बाल अस्पताल सञ्चालनमा ल्याउन सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। बैठकले रासायनिक मल आपूर्ति, शान्ति सुरक्षा लगायतका विषयमा छलफल गरी समस्या समाधानका लागि स्थानीय प्रशासनमा पहल गर्ने निर्णय गरेको छ। बैठक समाजका संयोजक केबी मसालको अध्यक्षतामा बसेको थियो। नेपाल भारत सीमा नाका आजदेखि बन्द हुने भएको छ। रूपन्देही जिल्लासँग सीमा जोडिएको नेपाल भारत बेलिया सहितका सीमा नाका आज बेलुकादेखि बन्द हुने भएका छन्। भारतको उत्तर प्रदेश महाराजगञ्जमा बिहिबार पर्सि हुने चुनावलाई लक्षित गरी नेपाल भारत सीमाका 48 घण्टा अगाडिदेखि बन्द गर्न लागि हो। महाराजगञ्ज जिल्लाको नगर निकाय निर्वाचन स्थानीय निर्वाचनलाई हस्तीगत गर्दै रूपन्देहीको बेलिया सहितको नाका मंगलबार बेलुका 6 बजेदेखि बन्द गरेको जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चुनावमा सुरक्षा संवेदनशीलताको कारणले गर्दा दुवै देशको सुरक्षा निकायको सामान्य तथा सहमतिमा नाका बन्द गर्न लागि हो। चुनावका लागि लक्षित गरी मतदान समाप्त नभएसम्म बिहिबार बेलुका 6 बजेसम्म सीमा नाका बन्द गरिने सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी रामचन्द्र अर्यालले जानकारी दिनुभयो। सीमा नाका बन्द भए पनि आवश्यक कामका लागि आपसी सहमतिमा नाका खुल्ला गर्न सकिने जनाइएको छ। पेट्रोलियम पदार्थ, एम्बुलेन्स, सब वाहन, दुध, हरियो तरकारी भारत हुँदै तेस्रो देशबाट आउने पर्यटक बाहेक अन्य हकमा आवत जावत बन्द रहने विज्ञप्तिमा उल्लेख छ।
दाङमा ट्रक पल्टिँदा दुईजना घाइते भएका छन्। घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुर 17 49 चोकमा भएको दुर्घटनामा परी ट्रक चालक तुलसीपुर 17 का 37 वर्षका गिरिराज चौधरी र सहचालक दङ्गीशरण 1 का 18 वर्षीय सहचालक राम चौधरी घाइते हुनुभएको छ। दुवैजनालाई सामान्य चोट लागेको छ। दुवैजनाको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। चन्द्रौटाबाट तुलसीपुर आउँदै गरेको ना 5 ख 9295 नम्बरको ट्रक मंगलबार बिहान 5:30 बजेतिर दुर्घटना भएको हो। ट्रकले मोटरसाइकललाई साइड दिने क्रममा सडक चाङ्गुरो हुँदा दुर्घटनामा परेको प्रहरी चौकी हेमन्तपुरले जनाएको छ। चन्द्रौटाबाट 21 टन भुटेको चामल बोकेर आएको ट्रक दुर्घटनामा परेको बिजौरी ट्राफिक बिटका प्रमुख विष्णु न्युपानेले जानकारी दिनुभयो। नेपाली कांग्रेस दङ्गीशरणको आयोजना तथा नेपाली कांग्रेस जिल्ला कार्य समिति दाङको सहजीकरणमा वार्षिक कार्य योजना अभिमुखीकरण बैठक दङ्गीशरणको हेकुलीमा सम्पन्न भएको छ। नेपाली कांग्रेस दाङको वार्षिक कार्य योजना, कार्यक्रम र पार्टीका विभिन्न पदमा रहने व्यक्तिहरूले काम, कर्तव्य, नीति र अधिकार लगायतका विषयमा अभिमुखीकरण गरिएको थियो। अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेस दाङका उपसभापति कामना सिंह भारतीले पार्टी सिस्टममा चल्नुपर्ने बताएका थिए। वर्षभरि पार्टीले गर्ने क्रियाकलाप तथा कार्यक्रमहरूबारे जानकारी गराउँदै अब जनताको हरेक सुख र दुःखमा कांग्रेस कार्यकर्ताको पहिलो उपस्थिति हुनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै जिल्ला कार्य समिति सहसचिव सुबोध डाङ्गीले बदलिदो राजनीतिक परिवेशमा कांग्रेस युवा पुस्ताको भावनालाई प्रतिनिधित्व हुने गरी अघि बढाउनु पर्ने बताए। उनले परम्परागत रूपमा अघि बढ्न खोज्ने जनताले स्वीकार नगर्ने बताएका हुन्। नेपाली कांग्रेस दङ्गीशरणका सभापति शम्भु गिरीको सभापतित्व तथा जिल्ला उपसभापति कामना सिंह भारतीको प्रमुख अतिथ्यतामा तथा जिल्ला सहसचिव सुबोध डाङ्गीको विशिष्ट अतिथ्यतामा अभिमुखीकरण भएको थियो। नेपाली कांग्रेस दङ्गीशरणका उपसभापति गिरिराज न्युपानेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव उपेन्द्र राज शर्माले गरेका थिए। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि अध्ययन कार्य अगाडि बढाइरहेको बताएकी छिन्। छैटौं राष्ट्रिय सूचना तथा संचार प्राविधि दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री शर्माले साइबर सुरक्षामा देखिएका चुनौतीको सामना गर्न सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि अध्ययन कार्य अगाडि बढाइसकेको बताइन्। उनले राष्ट्रिय साइबर सुरक्षाको नीति तर्जुमा कार्य अन्तिम अवस्थामा पुगेको जानकारी दिइन्। मन्त्री शर्माले संचार तथा सूचना प्राविधि क्षेत्रको विकास, विस्तार र यसको सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीति, ऐन, नियमावली लगायतका कानून व्यवस्थाका लागि सरकार गम्भीर रूपमा अघि बढिरहेको बताइन्। सरकारी निकायका आन्तरिक प्रणालीहरू एकीकृत प्रणाली विकास गरी कार्यान्वयन भइसकेको उनले बताइन्। उनले सार्वजनिक सेवा प्रणालीलाई सरकारले प्राथमिकतामा राखेको भन्दै रहदानी, राष्ट्रिय परिचय पत्र, स्थानीय स्तरबाटै श्रम स्वीकृति, वैदेशिक रोजगारीमा रहेका नेपालीलाई नेपालभित्रैबाट विद्युतीय स्वास्थ्य जाँच, परामर्श लगायतका सेवा सुरु गरेको जानकारी दिइन्। एसीसी प्रिमियर कपको फाइनलमा युएईलाई हराउँदै नेपालले उपाधि जितेको छ। उपाधिसँगै नेपालले यसै वर्ष हुने एसिया कपमा छनौट हुँदै ऐतिहासिक उपलब्ध हासिल गरेको छ। आजको खेलमा युएईले दिएको 118 रनको सामान्य लक्ष्य नेपालले 30 ओभर 3 बलमा भेटायो। नेपाल 7 विकेटले विजयी भयो। आजको खेलमा नेपालका गुलसन झाले अभिजित सर्वाधिक 66 रन बनाए। उनले 75 बलमा अर्धशतक पूरा गरे। त्यस्तै भीम सार्कीले 36 रन जोडे। रोहन मुस्तफाले 2 तथा आयन खानले 1 विकेट लिए। किर्तिपुर मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको युएई 33 ओभर 1 बलमा 117 रनमा अल आउट भएको थियो। हिजो वर्षाका कारण 27 ओभर 3 बलमा 1 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा खेल रोकिँदा आज 11 रन जोड्दै युएई 117 रनमा अल आउट भयो। युएईका आसिफ खानले सर्वाधिक 46 रन बनाए। युएईका कप्तान मोहम्मद वासिम 11 रनमा क्याच आउट भएका थिए।
थिए। यस प्रतियोगितामा 2 शतक सहित सर्वाधिक रन बनाउने युवा खेलाडी वित्ते अरविन्द 8 रनमै क्याच आउट भएका थिए। नेपालका ललित नारायण राजवंशीले सर्वाधिक 4 विकेट लिए। सन्दीप लामिछाने र करण केसीले सामान 2 तथा सोमपाल कामी र गुलसन झाले सामान 1 विकेट लिए। एसिया कप आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुनेछ। कुनै कारणले प्रतियोगिता प्रभावित नभएमा आयोजक पाकिस्तान सहित भारत, श्रीलंका, बंगलादेश, अफगानिस्तान र एसिया प्रिमियर कपको उपाधि विजेता नेपालबीच प्रतिस्पर्धा हुनेछ। नेपालमा पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,030 पुगेको छ। मंगलबार 53 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 252 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 180 PCR तथा 1538 एन्टिजेन परीक्षण भएको छ। दाङमा सबै पालिकाले बनाएका स्वास्थ्य नीति कार्यान्वयनमा आउन सकेका छैनन्। जिल्लाका 10वटै स्थानीय तहले संघीयता लागू भएसँगै पहिलो पटक जनप्रतिनिधि निर्वाचित भएको बेला नै सो नीति बनाएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2077मा जारी गरेको स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुसार काम गर्नुपर्ने भएकोले स्थानीय तहले ल्याएका स्वास्थ्य नीति प्रभावकारी कार्यान्वयनमा आउन नसकेको जनाइएको छ। पहिले स्थानीय तहले बनाएको र पछि संघले मापदण्ड संशोधन गरेकोले हामीले बनाएका कानून अहिले काम लाग्ने अवस्थामा छैन। तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य प्रबन्धन महाशाखाका जनस्वास्थ्य निरीक्षक विमल केसीले बताउनुभयो। संघले बनाएको ऐनमा नबाझिने गरी प्रदेशले कानून बनाएमा सोही अनुसार स्थानीय तहले कानून संशोधन गरेर कार्यान्वयन गर्न सकिने दंगीशरण गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख राजेन्द्र हमालले बताउनुभयो। स्वास्थ्य संस्था तथा अनुगमन गर्न समस्या हुने गरेको राप्ती गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण रावतले बताउनुभयो। माथिबाट कागजात पुर्याएर आएमा हामीले दर्ता त गर्ने गरेका छौं, उहाँले भन्नुभयो, तर हामी आफैलाई कागजात हेर्ने अधिकार पनि छैन, अनुगमनको अधिकार पनि छैन। अनुगमनका लागि सरकारले कर्मचारी खटाउनु पर्छ। अहिले स्थानीय तहको स्वास्थ्य शाखामा अहेब, अनमी र एकजना कार्यालय सहयोगीको व्यवस्था गरेको छ। नीतिमा अहेब, अनमी र एकजना कार्यालय सहयोगी भनेको छ, त्यो पनि दरबन्दी सिर्जना भएको छैन, गढुवाका स्वास्थ्य शाखा प्रमुख चौधरीले भन्नुभयो। त्यसैले गर्दा पनि सैद्धान्तिक बेरुजी देखाउने गरेको छ। स्वास्थ्यमा 3 तहको सरकारको सामान्य वेकारी भूमिका नहुँदा यसलाई मापदण्ड ल्याउन पनि समस्या हुने गरेको छ।